बाले फेरि छाता ओढेर बस्छ भन्नु होला होइन, बाले त्यो पनि भनिदिनु होला। छाता नहुनेहरू अस्ति भर्खर तिज पछाडिको जुन थियो पञ्चमी पछाडि कर्कलो खाने थियो, घर घरमा कर्कलोको पात छ भने त्यो पनि ओढेर बस्छ भनिदिनु होला होइन। अब बाले नभए के नभए खेतमा धान रोप्न गएको बेलामा त्यो के अरे टपरी सपरीले बनाएको हुन्छ त्यही ओढिदिनु पनि भन्नु होला, घुम हुन्छ क्यारे होइन, बाले त्यसो पनि भनिदिनु होला।
घुम घुम
त्यसैले प्रधानमन्त्रीको कुरा विश्वास नगर्ने, घुम ओढेर छाता ओढेर बाढी रोकिँदैन। त्यस कारणले गर्दा जोखिम जहाँ देखिन्छ आफूलाई महसुस हुन्छ पक्कै सुरक्षित ठाउँमा बस्दिनुहोस्। पानी पर्छ, पानी परेपछि पहिरो जान्छ भन्ने कुरा बालाई त्यति पनि थाहा रहन्छ क्या होइन। सायद बालाई अब त्यो समय दिएन होला होइन, त्यो त अब भूकम्प जान्छ भने जस्तो परिभाषा कुराहरू गरेर यसो गरेर अभिभावकविहीन देशलाई बनाउन कतिसम्मको जायज हो त्यो उहाँले बुझ्ने कुरा हो।
पहिरो त जान्छ, कहाँ कहाँ पहिरो जान्छ हामीलाई थाहा हुन्छ त भनेर भन्नु।
अब जहाँसम्म हेर्नुहोस्, अब यहाँनिर कस्तो कुरा छ भन्दा मन्त्री क्वार्टरको पछिल्लो भाग जुन नखुमा होइन 4 घन्टासम्म एउटा नागरिकले बचाऊ बचाऊ भन्ने नागरिकहरू कराइरहनु भएको छ, राज्य कहाँ छ? वाह बा, तपाईँले राम्रो गरिदिनु भयो, किन अमेरिकामा त तपाईँ घुम्दै हुनुहुन्थ्यो, तपाईँको औपचारिक कार्यक्रम त समापन भइसकेको थियो, तपाईँ काठमाडौँ तपाईँप्रति जिम्मेवारी थियो भने अलिकति बा मलाई त कस्तो दया लाग्छ क्या बा, तपाईँले गरेको गतिविधिलाई भने बा फेरि तपाईँलाई चित्त दुख्ला, फेरि तपाईँका केही अरू होइन अरू कसैले चाहिँ फेरि यो कुरा अलिक बढी बोल्यो भनेर पनि भन्नु होला। तर के हो त हो भन्दाखेरि 4 घन्टासम्म नागरिकले त्यो पनि काठमाडौँ उपत्यका, त्यसमा पनि तपाईँकै मन्त्रीहरू बस्ने थलोको पछाडिपट्टि त्यहाँ उद्धार हुँदैन। अनि एउटा सर्वसाधारणले गएर 3-3 जनालाई उद्धार गर्छन्, तपाईँलाई त्यो गाह्रो छ कि छैन? अथवा अपडेट छु भनेर त फेसबुकहरूमा गरेको देखेँ मैले, तपाईँको पेजमा तपाईँले हरेकचोटि अपडेट गरेको दुःख मनाऊ होइन, पेज राम्रै चलाउनु पर्छ, तपाईँलाई ज्ञान पनि छ होला। तर त्यो क्रमले चाहिँ के देखियो भने जिम्मेवार कति हुनुपर्ने, जिम्मेवार को को हुनुपर्ने, कसरी जानुपर्ने, त्यो अवस्था चाहिँ पक्कै पनि तपाईँ चुक्नु भएको। अब नागरिकप्रति सरकार कति जवाबदेही छ भन्ने कुरा त झ्याप्रे घटनाले बुझिन्छ त। धेरै यस्तो जिम्मेवार सरकार, वाह सरकार वाह, यस्तो पो त इतिहासको सबभन्दा सफल सरकार। किनकि हेर्नुहोस् त, तपाईँ बेलुका 8:37 माइक्रोमा सवार रहेका यात्रुले प्रहरीलाई खबर गर्छ, यहाँ पहिरो खसिरहेको छ, पहिरो हटाइदिनु पर्यो अनि हामी बिचमा अड्क्यौँ भन्छ, प्रहरीको जवाफ जान्छ, कहाँ हुन्छ, किन त्यो थाहा थिएन, आउनुहुन्छ भन्ने कुरो आयो त बाहिर होइन, बाटो बन्द छ भने थाहा छैन तपाईँलाई भन्ने कुरो आयो, भन्ने कुरो आयो। त्यसपछि ती मान्छेले उनले भनिरहेका छन् तिनीहरू अब उपाय त छैन, रातभरि कुरे। त्योभन्दा अगाडिको सैनिकको ट्रक चाहिँ क्रस भयो, किनकि सैनिकको ट्रकको त्यो चाहिँ क्लियरेन्स ठुलो हुने हुनाले पास भयो। ती व्यक्तिहरू जो जो बसिराख्नु भएको थियो गाडीहरू, जुन जुन गाडीहरू थियो उहाँहरू काल कुर्नुभयो। नभन्दै बिहान 3 बजे भीषण पहिरो गयो, त्यहाँ गाडीहरू हराए, अझ पनि लास निकाल्ने क्रम जारी छ। त्यसैले गर्दाखेरि बा तपाईँलाई अमेरिकामा कहाँ पो दुख्छ र होइन, तपाईँलाई दुख्नु पनि हुँदैन
कतिपयले चाहिँ रोमको शासक भनेर नि तुलना गरे नि, त्यस्तो त होइन होला। अहिले पछिल्लो यो प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर अथवा चाहिँ उहाँ यत्रो बाढी पहिरो जाँदाखेरि पनि भ्रमण छोट्याएर आउनु भएन।
होइन। उहाँलाई देश कहाँ दुख्छ र राजनीति गर्नुभयो क्या। उहाँले के राजनीति गर्नुभयो भने सामान्य म एउटा राजनीतिसँग अलिकति चासो राख्ने प्राणी परेँ, त्यसो कस्तो राजनीति गर्न खोज्नुभयो भने म त्यहाँ गइनँ भने कार्यवाहक प्रधानमन्त्री काङ्ग्रेस छ, यस्तो राजनीति काङ्ग्रेस सिद्धियो भन्दा आफै सिद्धिएको थाहा पाउनु भएन। ए बा, धेरै कुरा हुन्छन्, किनभने जनताले कार्यवाहक प्रधानमन्त्री प्रधानमन्त्री चिनेका होइन नि, तपाईँलाई चिनेको। ए बाबा, तपाईँलाई यो यति त ज्ञान थियो होला नि, भारतीय तीर्थयात्री बोकेको बस हाम्रो आबु खैरेनीमा दुर्घटना हुन्छ। दुर्घटना हुने बित्तिकै भोलिपल्ट मन्त्री सहितको विशेष विमान आउँछ र आफ्नो नागरिकलाई लिएर जान्छ, सब पनि लान्छ, घाइते पनि लिएर जान्छ होइन। अनि भारतीय प्रधानमन्त्री अमेरिकाको भ्रमणमा हुँदा कारगिलमा 4 जना सिपाहीमाथि आक्रमण हुन्छ र मृत्यु हुन्छ। त्यो 4 जना हुने बित्तिकै भारतीय प्रधानमन्त्रीले भ्रमण छोटाउने मात्र होइन, जसको निमन्त्रणा जान्छ त्यसमा नभेटिकन फर्किनुहुन्छ होइन। तपाईँ त खोइ हाम्रो घरतिर केले के कुर्छ नि, केले के को पास गरेर कुर्याएको छ, ढोकामा कुरेर बसेर को कोलाई भेट्न सकिन्छ, फोटो पोस्ट गर्न पाइन्छ भनेर कुर्नुभयो बा, फेरि अर्को पालि पाइने हो कि होइन भन्ने रहर ऊ पनि जाग्या होला तपाईँलाई। अब जे होस्, तर जनताप्रतिको जवाबदेही बा, हामी खोजेका थियौँ बालाई, बा भेटेनौँ। त्यसरी एकचोटि तपाईँकै कार्यकर्ताले हुनुपर्छ, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई केटो हराएको सूचना भनेर निकाल्नु भएको थियो। मलाई त बा हराएको सूचना चाहिँ कसले निकाल्देला भन्ने चासो थियो क्या।
त्यसैले बा हरा उमेर पनि अलिकति बालाई होइन, हुन त नेपालबाट तपाईँले सुरक्षाकर्मी पनि लानु भएको थियो क्यारे, तपाईँको बडीगार्डहरू पनि थिए क्यारे होइन, त्यतिसम्म नपुगे पनि बा चाहिँ हराएकै हो क्या बा, चित्त नदुखाउनुहोस्।
अब कतिपयले चाहिँ त्यहाँ सञ्चारकर्मीहरूको प्रश्नमा चाहिँ उहाँले जवाफै दिनु भएन। यही मापदण्डको विषयलाई लिएर मेयर बालेन शाहसँग सम्बन्धित रहेर प्रश्न गर्दाखेरि राम्रो प्रश्न भनेर उहाँ निस्किनु भयो। मापदण्डको विषयमा तपाईँको भनाइ के छ, बालेन सही भएको हो त, यो घटनाले बालेनलाई सही देखाएको हो त बाढी पहिरोले भनेर प्रश्न गर्दा राम्रो प्रश्न भनेर मात्रै उहाँ फुत्किनु भयो नि।
होइन, के हो भने बालेन्द्र शाहले जुन पछिल्लोचोटि सम्मानित राजको आदेशलाई पालना गर्छु भन्दा विरोध भयो, त्यो विरोधको क्रम चाहिँ यतिखेर 81 साल असोज 12 गतेले राम्रै चस्का दियो, किनकि नदीले आफ्नो ठाउँमा मात्र आएको, नदी कुनै नयाँ ठाउँ खोजेको होइन, यो घटना यसरी नै आएको देखिन्छ यहाँ। त्यसैले गर्दा नदी जताततै छोपियो। अब खुर्कोटमा कस्तो अचम्म हेर्नुहोस् त, यसो हेर्दा ओहो त्यो त स्मार्ट सिटी बन्ने भनेर हल्ला थियो होइन, अब ठ्याक्कै कोशीभित्र स्मार्ट बनाइदियो होइन, देख्यौँ त हामीले, नदेखेका हो र कतिपय अवस्था रह्यो। पनौतीमा कतिपय ठाउँहरू त्यहाँ बस्ती बस्न लायक थिएन भन्ने कुरा भयो, पनौती सर भूकम्प जाँदैन तर पनौतीभन्दा यताको भागहरू जोखिम छ है भन्ने कुरा त थियो नि त। त्यहाँ नदीकै छेउसम्म लगेर बस्ती बसाल्दाखेरि धेरै घरहरू ढले, त्यो पनि देखियो हामीले होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँले मैले प्रकृतिलाई जित्छु, मैले प्रकृतिभन्दा म बलियो छु भन्दा प्रकृतिले भन्यो मेरो जग्गा त मलाई चाहिन्छ नि, तपाईँ हामीले एक बित्ता जग्गाका लागि 3 पुस्ता मुद्दा लड्न सक्छौँ भने प्रकृतिको त हजारौँ रोपनी जग्गा हामीले तहसनहस गरेपछि उसले आफ्नो जग्गा खोज्दैन। आज त्यही खोजिएको जस्तो मलाई लाग्छ। त्यस कारणले सम्मानित सर्वोच्च अदालतले दिएको आदेशलाई पालना गर्नेतिर बालाई पनि भगवान्ले सद्बुद्धि दिउन्। यो असोज 12 को घटनाले पक्कै बालाई बुद्धि आयो होला भन्ने मलाई लाग्छ।
अब यो बिचमा सरकारले राहत कार्यक्रमहरू पनि अगाडि सारेको छ, हुन्छ, त्यसपछि अब मृतकको परिवारलाई भनेर 2 लाख दिइन्छ, यस्तै राहतको व्यवस्था गरिन्छ, अनि फेरि पछि त्यो विपद आउँछ। तर विपद व्यवस्थापनको लागि चाहिँ कुनै ठोस योजना चाहिँ अझसम्म चालेको देखिँदैन। अनि कहाँनिर चुक्यो?
तपाईँको प्रश्न अलिकति दुविधा आयो हेर्नुहोस् है, कस्तो राम्रो विपद व्यवस्थापन भएको छ मान्नुहुन्न तपाईँ? 4 घन्टामा राजधानीमा मान्छेको उद्धार हुँदैन होइन, 2 दिनसम्म खाना नपाएर बाटोमा अलपत्र पर्छन्, बिरामी काठमाडौँ आउन नसकेर एम्बुलेन्समै मर्छन्, अनि त्यसपछि त्यो एम्बुलेन्स फर्केर सबबान बनेर जानुपर्छ, अनि तपाईँ सुरुङ मार्ग सुरुङ मार्ग भनेर भनिन्छ। अब त्यो सुरुङ मार्गमा पठाइदेऊ न एम्बुलेन्स भन्दा आदेश कुर्दा कुर्दै भोलिपल्ट झन्डै झन्डै 35 घन्टापछि सुरुङ मार्ग प्रयोग गर्न दिन्छ मेरो सरकार। वाह, यस्तो सक्रिय सरकारलाई तपाईँ कमजोर भन्ने भने यति ठुलो यति ठुलोमा यति मन बोकेको सरकार कोही अमेरिकामा बसेर मुस्कुराएर भन्छ पानी पो पर्छ भनेको, कहाँ पहिरो भनेको भन्ने होइन। अब कोही चाहिँ यहीँ बसेर खोइ के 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 गरे चाक्सीबारीलाई कहाँ पो दुख्छ र, चाक्सीबारीलाई दुख्न ठमेललाई दुख्नको लागि त उनको घरमा खोलो पसेपछि थाहा हुन्थ्यो क्या। आज धेरैको आज बडा दसैँको मुख छ हेर्नुहोस्, आज हरेकका नेपालीहरूमा हुनेले खाने नहुने भए पनि कम्तीमा यो वर्षका 2 दिन भए पनि मिठो खाउँ भनेर लाग्ने आजको यो हिन्दूहरूको महान चाडको बेला आज सबैका घरमा लाखौँ लाखका घरमा रुवाबासी मस्किएको छ, सन्तानविहीन छन्, घाइते छ, आज गोठहरू पनि भत्किएका छन्, घर त परिजाओ सबै चिज सकिएको छ, आज पालको बास छ त्यहाँ पनि खाना पाइरहेका छैनन्। यो विडम्बना दुख्दैन भा? तपाईँले 2 लाखको राहतको कुरा गर्नुभयो, 2 लाख कति हो तपाईँलाई थाहा छ नि होइन? तपाईँले 2 लाख रुपियाँले तिनले पालिन्छन्। आज हेर्नुहोस् त त्यहाँ सन्तान अङ्गभङ्गको अब हे उपचार त हामीले गरिदिने गरेका थियौँ नि भन्नुभयो भने 72का भूकम्पका मान्छे पैसा नपाएर हामी नै पटक पटक धाइदिइरहेका छौँ, ए बा दिइदेऊ न हस्पिटलको सरकारी बिल त देऊ भनेर दिँदा आजसम्म पाइएको छैन। एका हामी 9 वर्षदेखि लगातार रूपमा भनिरहेका छौँ, ए तिर्देऊ न सरकार, ए तिर्देऊ न सरकार, तिर्न नसक्ने अब बाढी पीडितले कति राहत पाउलान् बा? 2 लाखले सरी तपाईँले केही गर्नुहुन्न। आज एउटा नेपालीको रोइरहेको बेला अर्को नेपाली भक्कानिरहेको बेला यस्ता सामान्य कुरा गरेर मलम लाउने प्रयास नगर्नुहोस्। एउटाले मुखले लगाम दिन नसक्दा आज दुःख पाइरहेको छ, बा टुक्का भन्ने बेलामा टुक्कै भनेर रमाइलो गर्नुहोला। अनि अरू बेलामा हाम्रो वर्षमा एक हप्ता त गाई जात्रा गर्न पाइन्छ नि, बा पनि एउटा विशिष्ट कलाकार बन्नु छ भने त्यहीँ गएर रङ्गमञ्चमा आइदिनुहोस्। आज जनताको पीडामा तपाईँले यो किसिमको हल्का नबनिदिनुहोस्, यो पनि म उहाँलाई आग्रह गर्न चाहन्छु।
कतिपयले चाहिँ यो दोलखा भीमेश्वरको पसिना कुमारी रोएको घटनासँग पनि जोडेर हेरेका छन् धार्मिक आस्था राख्नेहरूले। यो विपद र यस्ता किसिमका आस्थाको सम्बन्ध के कति सत्य कति चाहिँ अफवाह अथवा मिथ्या?
त्यही त प्रश्न हेर्नुहोस्, अति महत्त्वपूर्ण उठाउनुभयो। दोलखा भीमेश्वरको पसिना पटक पटक आएको भन्ने कुरा सबैसँग जगजाहेर भएकै कुरा हो। स्वयं
त्यो पसिना आएपछि चाहिँ एउटा अनिष्ट हुने भन्ने विश्वास राखिन्थ्यो होइन।
एकदमै। तर हुन त हेर्नुहोस्, 2081 सालको वर्ष प्रारम्भ नै गलत नक्षत्रबाट भयो भन्ने कुराहरू पनि थिए होइन। अब सामान्यतया हामीले यसो, हामी चाहिँ ज्योतिष त होइन, तर त्यसलाई हामीले नजिकबाट हेऱ्यौँ भने जुन वर्षको शुभारम्भ शनिबारको दिन हुन्छ, जुन महिनाहरू अधिकांश महिनाहरू शनिबारतिरकै महिनाहरू शुभारम्भ भइरहेको छ, यो वर्ष केही न केही अनिष्ट हुन्छ भन्ने विगतदेखिको अध्ययनले देखाउँछ। अब तथापि यो क्रममा चाहिँ के भने दोलखा भीमसेनको पसिना होइन, अनि त्यसपछि त्यस्तै गरी दोलखामै रथको पल्टिनु, त्यसपछि कुमारीले सामान्य बालिकाको रूपमा बुझ्यो भने त अर्को कुरा होइन भने जिउँदो देवी कुमारीले को जुन चिचावट, यी सबै के कुरा हो भने मुलुक ठुलो एउटा धार्मिक रूपमा चाहिँ अनिष्ट छ है भन्ने सङ्केत चाहिँ थियो भनेर धेरै जानकारहरू भन्ने गर्नुहुन्थ्यो। नभन्दै घटना त्यहीतिर उल्मुल्यो, घटना यस्तो बनिदियो। अब सामान्यतया के भने बर्सात भनेको चाहिँ नेपालको बर्सात चाहिँ लगभग चाहिँ उसको साउनको 21 गते पछाडि लगभग वर्षा सकिँदै जाने हाम्रो प्रचलन हो। भदौरे पानी भने भुर्र आउने फुर्र जाने चलन थियो। अब यहाँ त कस्तो भइदियो भने असोजको 12 गते, मैले त कल्पनै नगर्न सकिने पानी होइन। अब हाम्रो रेकर्ड अनुसार 56 वर्षको यो जुन बर्सात रेकर्ड गर्नेमा को नै ब्रेक भयो भन्ने कुरो आयो होइन। काठमाडौँ उपत्यकामा थिएँ म, 330 मिलिमिटर पानी बर्सात भयो भनेपछि ओहो, अब त यो गाग्रीले खनाएको भन्दा ठुलो पानी ओहिरिएछ यहाँ होइन, अझ ठुलो।
अब फेरि यही बुधबारदेखि चाहिँ घटस्थापनाको दिनसम्म चाहिँ आरिगप्टे वर्षा हुने भनेर मौसम पूर्वानुमान महाशाखाले भनिसकेको छ।
मैले पनि हेरेँ त्यहाँ के भनेको छ भने त्रिभुवन विश्वविद्यालय मौसम सम्बन्धी विभागको उपप्राध्यापकको भनाइ भनेर आएको देखेँ मैले। त्यहाँनिर उहाँले भन्नुभएको छ पूर्वबाट पानी फेरि सुरु हुनसक्छ र त्यो सुरु भएको पानी चाहिँ केही ठाउँमा मध्यम, केही ठाउँमा चाहिँ अति भारी वर्षा हुने सम्भावना छ भनिएको छ, जुन चाहिँ गण्डकी प्रदेश छ, गण्डकी प्रदेशसम्म भन्नुभएको छ, पूर्वदेखि गण्डकी प्रदेशसम्म, त्योभन्दा उताका प्रदेशहरू त्यो बर्सातको डर छैन भनेपछि अब भोलि र पर्सि अझ बढी जोखिम छ, हामी अझ असुरक्षित छौँ है।
त्यसमा बागमती प्रदेश पनि छ। सतर्कता अपनाउनको लागि चाहिँ
सतर्कता होइन, अब सरकार त छैन हेर्नुहोस् होइन,
सरकारको आज बैठक बस्दैछ नि, केही निर्णय आउला मन्त्री परिषदको बैठक।
सरकारले अब भोलि भरे भन्ला मलाई त्यसो डर लागिरहेछ, बाले फेरि छाता ओढेर बस्छ भन्नु होला होइन, बाले त्यो पनि भनिदिनु होला। छाता नहुनेहरू अस्ति भर्खर तिज पछाडिको जुन थियो पञ्चमी पछाडि कर्कलो खाने थियो, घर घरमा कर्कलोको पात छ भने त्यो पनि ओढेर बस्छ भनिदिनु होला होइन। अब बाले नभए के नभए खेतमा धान रोप्न गएको बेलामा त्यो के अरे टपरी सपरीले बनाएको हुन्छ त्यही ओढिदिनु पनि भन्नु होला, घुम हुन्छ क्यारे होइन, बाले त्यसो पनि भनिदिनु होला।
घुम घुम।
त्यसैले प्रधानमन्त्रीको कुरा विश्वास नगर्ने, घुम ओढेर छाता ओढेर बाढी रोकिँदैन। त्यस कारणले गर्दा जोखिम जहाँ देखिन्छ आफूलाई महसुस हुन्छ पक्कै सुरक्षित ठाउँमा बस्दिनुहोस्। नजिक रहेको स्वयंसेवकहरूलाई आग्रह गर्नुहोस्, सुरक्षाकर्मीहरूलाई आग्रह गर्नुहोस्। तपाईँ सुरक्षित रहनुभयो भने मात्र भोलिको नेपाल देख्नुहुन्छ। तपाईँ टुक्का सुनेर नबस्नुहोस्, कविता सुन्न सुन्नुहोस्, अब त्यस्ता कुराहरूको विश्वासको पछाडि नलाग्नुहोस्। तपाईँ अडिग रहनुहोस्, सुरक्षित बन्नुहोस्, सुरक्षित बन्नुहोस्। हाम्रो पनि शुभकामना छ।
धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय संवादको लागि।
एकदमै यहाँले विषय उठान गर्ने मौका दिनुभयो। सङ्घ अन्तर्राष्ट्रिय समितिले केही ठाउँमा यहाँले थाहा पाउनुभयो, आम सञ्चार माध्यमका आएको छ। हामीले केही ठाउँहरूमा राहतको मलम लाउने प्रयास गऱ्यौँ। कुशेश्वर महादेवमा अलपत्र परेका 33 जना जुन गुरुकुलकाहरू थिए विद्यार्थी लगायतका, उहाँहरूलाई सकुशल उद्धार गर्न नेपाली सेनाको सहयोग लिन हामी सफल भयौँ। त्यसै गरी हामीले चितवनमा आजसम्म पनि हामीले चितवनमा चाहिँ दैनिक खाना खुवाइरहेका छौँ। त्यसै गरी हामी केही सय थान लुगाहरू पनि हाम्रो सङ्कलन भएको छ, त्यो पनि हामी उपलब्ध गराउँछौँ। हामी जे सक्छौँ त्यस राहत गर्छौँ, तर व्यक्तिलाई चन्दा दिने होइन। अहिले फेरि एउटा विकृति सुरु भएको छ, चन्दा उठाइएको छ, भात खुवाउने न्युमा ड्राइभरलाई भात खुवाउने भन्दै 20 जनालाई भात खुवाएर अनि लाखौँ स्वाह भएका घटनाहरू आउन थालेका छन्। त्यसमा सजग रहनुहोला।
चन्दा दिने काम नगरिनु होला। जिल्ला दैवी प्रयोग उद्धार समितिसँग समन्वय गर्नुहोला। राज्य नभए पनि के गर्नु, बाउ खत्तमै रहेछ भने पनि बाउ भनिदिनुपर्छ। त्यसैले खत्तम बालाई पनि बा भनेर भए पनि यो राज्यलाई सम्मान गर्नुहोला, राज्यको एकद्वार नीतिमा जानुहोला। त्यसैले सबैले जसले सहयोग गर्न चाहनुहुन्छ व्यक्ति वा संस्थालाई होइन, राज्यको संयन्त्र मार्फत गर्नुहोला। यदि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आवश्यकता महसुस गर्नुभयो भने हरेक जिल्लामा रहेका कमिटीहरूले तपाईँले खाना खुवाउँदै त गर्दै हुनुहुन्छ भने हामी समन्वयकारी भूमिका निर्वाह गर्न सक्छौँ, तर नगद लिने र कुनै किसिमको जिन्सी लिने काममा हुँदैन। तपाईँहरू अरू कसैलाई पनि नदिनु यो आग्रह गर्छु। समय दिनु विशेष गरी यहाँलाई पनि धन्यवाद।
धन्यवाद यहाँलाई धेरै धेरै।